नपाउने रे। ट्रोल भनेको के हो होइन?
तिमीले केही गर्न पाएन, बिल्ला भन्ने गर्दैन सरकार।
ल ट्रोल भनेको के हो? अब तिमीले मलाई ए मलाई गफडे भने ल तिमीले मलाई ट्रोल मैले मुद्दा हालेँ नि त्यसो त्यो रे।
तर त्यो चाहिँ सोसियल मिडियामा गर्नु भएन।
अनि त्यसपछि गाली गलोच के के रे, अब नेताहरू आफूलाई गाली गरेर भिडियो त्यत्रो छ होइन, त्यस्तो
अब नि
मिम सेयर गर्न पाइएन उनीहरूको,
रे। अनि कन्टेन्ट सेयर गर्न नपाउने रे।
मिम पनि सेयर गर्नु भएन रे।
अब मलाई कुनै राम्रो लागेर मैले बोल्न सकिनँ नि त होइन, कसैले बोलेको चिज खजब भनेछ भने मैले सेयर गरेँ भने मैले त्यो पनि अपराधी साबित हुने टाइपको जस्तो कुराहरू पोइन्टहरू आयो क्या।
सेयर गरेर पाएन। 2 वर्ष र 2 लाख रुपियाँ जरिवाना के के छ हौ?
अब यता
2 लाख रुपियाँ त मतलब होइन, 2 वर्ष भने त मान्छेको त खतम भयो नि त।
2 वर्ष, 2 वर्ष र 3 लाख दुईटा मध्ये एउटा के के हुन्छ अरे?
त्यो पैसा त रकम त 15 लाख तिर्दै नि भयो मतलब होइन। मैले 2 वर्ष जेल हाल्दा मान्छे आएको होइन, के को लागि भन्दा मैले हेर्नु न एउटा पोस्ट सेयर गरेको थिएँ भनेको।
हा गरेर हालिदिएको
होइन
उता
जेलै पऱ्यो।
ब्ल्याक होल नजिक पुगिरहेको छ पृथ्वी है।
होइन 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 ब्रो,
है मलाई त्यस्तो लाग्यो यार, है यो पृथ्वी ध्वस्त हुने सङ्केत जस्तो लाग्यो मलाई त्यो।
प्लिज
नेताहरू मात्रै हो पृथ्वी होइन, हामी त ठिकै छौँ
यो ब्ल्याक होलतिरै छ जस्तो लाग्छ क्या मलाई त। फ्ल्याटमा कुन दिन सक्छ हानिदिन्छ लाग्यो।
त्यो होइन।
ढुङ्गे युगमा पुग्नु होला अब।
अब मान्छे 6 बिलियन मान्छे, 7 बिलियन, 8 बिलियन पुगिसकेको मान्छे होइन, 8 बिलियन मान्छे कस्तो भन्दाखेरि रिडन्डेन्स हुने भयो क्या। जस्तो 8 बिलियन मान्छे नचाहिने हुने भयो क्या। 8 बिलियन मान्छेको लागि प्रोभाइड गर्नलाई नै गाह्रो हुने भयो क्या। किन के गर्ने त 8 बिलियन मान्छेले, के भ्यालु त? मान्छेको भ्यालु बिना त हुँदैन नि त। कि भोटमा भ्यालु हुनु पऱ्यो कि अफिस चलाइदिएर के गर्नु पऱ्यो, कन्ट्रोल गर्ने त त्यही 4-5 जना मान्छे त हो संसार होइन।
यो पालि त म मरे पनि हाल्दैन,
अब कि भोटको एउटा भ्यालु हुनु पऱ्यो कि कामको हुनु पऱ्यो। अब कामै सबै एआईले गरिदिने, रोबोटले गरिदिने भएपछि तिम्रो कामै लागेन। सबै चिज रोबोटले गरिदियो भने त तिम्रो के काम त ब्रो? होइन, सफ्टवेयरमा एआईले क्रिएटिभ गरिदिन्छ हेर्नलाई भिडियो भएको, तर हेरिदिने कसले भन्दा हेरिदिने रोबोटले त। त्यसो भएपछि होइन होइन सोच न के हो यो साइकल क्या, अब कसले हेर्छ त पछि होइन। पछि गएर रोबोटहरू नि त हो नि त ब्रो। अब एआई आइसक्यो सबैमा, अनि त्यो पनि एआई भर्खर जन्मेको बच्चा जस्तो छ अहिले। भर्खर जन्मेको बच्चाले त त्यस्तो दामी फोटोसोटो यताउति काम गर्छ भने त्यो वयस्क हुँदै गएर छिपिँदै गएपछि त्यो एआई कस्तो खतरा होला भन न। त्यसले त हामीलाई उल्लु बनाइहाल्छ नि। अनि प्लानेट अफ the apes जस्तै हो भने हामी बाँदर र तिनीहरू मान्छे।
बरु त्यस्तै भए ठिक छ यो अरू बाँदरभन्दा त होइन
बरु रोबोटहरूसँग वार गरेर मर्न मन पायो हुन्थ्यो क्या।
है।
है।
टर्मिनेटर टाइपको क्या,
तिनीहरू त
मर्ने कुरै नगरौँ न,
या या भन्दै हान्नु मनमा।
हाना त गरिन्छ नि होइन, एटलिस्ट
मर्ने कुरै नगरौँ होइन।
होइन।
मलाई यो चाहिँ केमा यिनीहरूले भात खाएर त आएको दिमाग होइन यो है, के न के खाएरै होला क्या होइन।
त्यो अबदेखि सबैजना बोल्ने पनि त्यो सलाइको बटम धागो बाँधेर बोल्नुपर्छ कि परबाट आउने।
अब त युट्युबमा भिडियो बनाए पनि सुरुमा त वडामा देखाउनु पर्ने होला होइन।
वडामा हजुर
सिफारिस लिएर, सिफारिस
सिफारिसले मासाले यो भिडियो छ हजुर के गर्ने हो भनेर,
हजुर मेरो साजन हजुर मेरो योपालि 26 मिनट कटेछ, यसो तोक लगाइदिनु पर्यो।
अफकोर्स।
अनि
के गर्ने भनेर जानु बाहिर 10 रुपियाँको त्यो छापा हान्नु पहिला भनेर।
यो 26 मिनट हुँदैन, 26 मिनट हुँदैन, त्यो 3 नम्बरमा गएर 25 मिनट बनाएर ल्याउनु।
होइन, अब त्यही गर्नु त पऱ्यो होला नि त अब माटोले।
त्यही त होला नयाँ त अब।
विज्ञापन धेरै रहेछ, अब हेर्नुहोस्
तिनवटा भन्दा राख्न नमिल्ने, तपाईँले 17वटा राख्नु भएको रहेछ, म मिलाइदिन्छु हाकिम साहबलाई, म
त्यस्तै हो होला।
यिनीहरू I think यिनीहरूलाई भ्याकेसन पठाइदिनु पऱ्यो क्या।
मिलाइदिन्छु।
एउटा सरकारले चाहिँ वर्षमा एक दिन बरु यतिकै खाइरहेछ उतिकै खाइरहेछ होइन, वर्षमा एक दिन एउटा फन्ड निकालेर चाहिँ यो सबै यस्तो।